नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म धुम्बाराहीमा रहेको युनिभर्सल सेकेन्डरी स्कुलको मुख्य हलमा रहेको छु र जहाँ आज स्याट अन्तरविद्यालय ड्रामा कम्पिटिसन सम्पन्न भइसकेको छ र अब क्रममा मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ आयोजक विद्यालय युनिभर्सल सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल विजय खरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। विजय सर, यहाँलाई स्वागत छ।
ल, thank you very much to KTM.com, KTM Khabar.
कार्यक्रम कस्तो रहेछ समग्रतालाई हेर्दा?
समग्रतालाई हेर्दाखेरि हाम्रो एउटा प्रयास हो, हामीले सम्पूर्ण विद्यार्थीहरूलाई पनि एड्रेस हुनको लागि एउटा नौलो कार्यक्रम दिउँ भनेर यही वर्षबाट the first SAT drama inter school drama कम्पिटिसनहरू सुरु गरेको थियौँ। सबै स्कुलहरूको जे होस् राम्रो सहभागिता भयो। सहभागिता हुनु नै एउटा ठुलो कुरा हो। ल, we really really happy that most of the school participated and the presentation with students were really really wonderful.
अब सँगै युनिभर्सल सेकेन्डरी स्कुलले ड्रामा कम्पिटिसनको, विशेष गरी स्याट अन्तरविद्यालय ड्रामा कम्पिटिसनको उपाधि पाएको छ। कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँले एउटा आयोजक विद्यालय र सँगै आज उपाधि पाइरहँदाखेरि?
यो विद्यार्थीको हार र जित भनेको कुनै पनि प्रतियोगितामा कम्पिटिसनमा हुनु स्वाभाविकै हो। आफ्नो विद्यालयले राम्रो मेहनत गरेर प्रस्तुति गरेकोमा र रिजल्ट आउँदाखेरि सबैलाई खुसी लाग्नु स्वाभाविकै हो। र यसमा पनि सबै विद्यार्थीहरूको र विद्यालयको तयारी एकदमै राम्रो थियो। हामीलाई नै दुविधा भइरहेको थियो कसले जित्ने कसले नजित्ने। सबैको पर्फर्मेन्स र विद्यार्थीहरूको जुन एउटा पोटेन्सियालिटी, जुन लेभलको डायलग डेलिभरीहरू थियो, जुन लेभलको उनीहरूको चाहिँ कला र जुन त्यो भावहरू चाहिँ उनीहरूको अनुहारमा झल्किएको थियो, यो देख्दाखेरि हामीलाई विश्वास थिएन कि हामी प्रथम नै हुन्छौँ भनेर। अब यो भनौँ, अब जजमेन्ट गर्ने क्रममा उहाँहरूले जुन ढङ्गले जजमेन्ट गर्नुभयो पक्कै पनि उहाँहरूलाई पनि राम्रै लागेर गर्नुभयो होला। अब यसको लागि स्वाभाविक रूपमा पनि हामी खुसी छौँ, प्रसन्न छौँ र सबै विद्यालयहरूले राम्रो गरे त्यसमा पनि हामी प्रसन्न छौँ।
प्रतियोगिताको समयावधि कति थियो सर? कति समयमा सकियो आजको कार्यक्रम?
आजको कार्यक्रम अलिकति सोचे जस्तो नहुँदो रहेछ। यो भोग जस्तो यथा भोग जस्तो व्यथा, अन्न जस्तो ओखती, भन्न जस्तो सजिलो र गर्न जस्तो गाह्रो केही हुँदैन रहेछ। हामीले आज समयमै कार्यक्रम सुरु गरौँ भनेर 12 बजेको समय तोकिएको थियो, तर अब विभिन्न परिस्थितिले गर्दाखेरि हामीले 1 बजे कार्यक्रम सुरु गऱ्यौँ र अहिले लगभग 6:30 नै भइसकेको छ कार्यक्रम समाप्त हुँदाखेरि। अलिकति समय हामीले सोचेभन्दा बढी लागेको नै हो, तर कहिलेकाहीँ कार्यक्रमहरू गर्दाखेरि चाहिँ अलिकति हाम्रो पनि नौलो अनुभव र विशेष गरेर चाहिँ यो सिनहरू चेन्ज गर्ने क्रममा र एउटा विद्यालय अर्को विद्यालय जाँदाखेरि सेटिङहरू सबै मिलाउनु पर्ने हुँदाखेरि पनि अलिकति समय लाग्दो रहेछ, अलिकति सोचेभन्दा बढी समय चाहिँ लागेको छ।
कार्यक्रममा कसको उपस्थिति थियो आज?
आजको कार्यक्रममा हाम्रो आकर्षण अथवा हाम्रो एनप्याप्सन संस्थाका चाहिँ भूपू भाइस प्रेसिडेन्ट सूर्यबहादुर अधिकारी सरको आतिथ्यमा चाहिँ हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यस्तै गरेर चाहिँ हाम्रो एनप्याप्सन सेन्ट्रल कमिटीका सेक्रेटरी हाम्रो प्रताप बहादुर थापा सर पनि उपस्थित हुनुहुन्थ्यो र त्यस्तै गरेर चाहिँ हाम्रो स्याटका एडभाइजर र एनप्याप्सनका भूपू सेन्ट्रल सेक्रेटरी प्रहलाद सरको पनि उपस्थित हुनुहुन्थ्यो। त्यस्तै गरेर सहभागी स्कुलका सबै प्रिन्सिपलहरू र ड्रामा टिचरहरूको उपस्थिति थियो र धेरै विद्यार्थीहरूको पनि सहभागिता आजको कार्यक्रममा भएको थियो।
जो पुरस्कृत विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी पुरस्कृत गर्नुभयो?
पुरस्कृत विद्यार्थीहरूलाई हाम्रो जुन एउटा चलन चल्तीको परम्परा छ, हामीले विद्यार्थीहरूलाई सर्टिफिकेट, सिल्ड, त्यस्तै गरेर मेडल आदिले जुन उनीहरूलाई चाहिँ अवार्ड गर्ने यो एउटा सामान्य कमन ट्रेन्ड छ, त्यही ट्रेन्ड अन्तर्गत नै हामीले गऱ्यौँ र यो ट्रेन्डमा पनि विद्यार्थीहरू खुसी छन् र हामीलाई पनि खुसी लागेको छ।
अब जो विद्यार्थीहरू प्रतियोगिताको लागि सहभागी भए उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको थियो सर यहाँले?
यो त एकदमै एक त सहभागी हुनु नै ठुलो कुरा हो र जति पनि भाइ बहिनीहरू आज सहभागी हुन आए, they are the best of the schools र उनीहरूको पनि यहाँ सहभागिता एकदमै राम्रो थियो। मैले अघि नै पनि भनिसकेँ होइन, एकदमै टफ कम्पिटिसन थियो होइन, नौलो कुरा पनि थियो, सबैमा कौतूहलता पनि थियो, उत्सुकता पनि थियो। यो कुरालाई प्रमुख अतिथिज्यूले पनि अघि भनिसक्नु भएको थियो होइन। र यसमा जुन सहभागिता देखियो र विद्यार्थीमा उत्साह यति धेरै उत्साह थियो कि जब हामी कार्यक्रम सुरु गर्थ्यौँ पिन ड्रप साइलेन्स मेन्टेन भएको थियो। आज हामीले अनुशासनको लागि विद्यार्थीहरूलाई धेरैचोटि भनिरहनु पनि परेन र कार्यक्रममा जुन ढङ्गले चाहिँ एउटा विद्यार्थीमा चाहिँ ड्रामाले जुन उत्साह जोस जाँगर ल्याउँदछ होइन, त्यो चाहिँ हामीलाई आज महसुस हुन गयो।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ, यहाँ के ठान्नुहुन्छ सर?
यस्तो कार्यक्रमको बारेमा अघि मैले यो स्वागत मन्तव्य दिने क्रममा पनि प्रस्तुत गरेको थिएँ र यस्तो कार्यक्रम आयोजना हुन एकदमै एकदमै जरुरी छ, किनभने विद्यालयले लगभग 80-90% समय एकाडेमिक एक्टिभिटिजहरूमा लगाउँछ, तर एकाडेमिक एक्टिभिटिजमा सबै विद्यार्थीहरू टप 10 भित्र पर्न सक्दैनन्, टप 3 भित्र पर्न सक्दैनन्, टप 5 भित्र पर्न सक्दैनन्। तर ती अन्य विद्यार्थीहरूमा पनि भित्रै उनीहरूको क्षमताहरू हुन्छ। हामीले त्यो क्षमतालाई उजागर गर्ने कि नगर्ने, त्यो विद्यार्थीहरूलाई चाहिँ पढ्नमा जान्ने मात्रै सबै दृष्टिकोणले ऊ विद्यार्थी होइन र विद्यार्थीमा विभिन्न प्रतिभाहरू लुकेको हुन्छ र त्यो लुकेको प्रतिभाहरूलाई चाहिँ हामीले उजागर गर्न एकदमै जरुरी छ। र वर्षको यस्तो विभिन्न कार्यक्रमहरूबाट र विभिन्न क्षेत्रमा लुकेको प्रतिभाहरूलाई हामीले अगाडि ल्याउन सकेको खण्डमा र त्यो विद्यार्थीहरू पनि आफ्नो क्षेत्रमा प्रोफेसनल पर्सनालिटिज बनेर देशलाई आफ्नो आफ्नो ढङ्गले सेवा गर्न सक्दछन्। किनभने विद्यालय र राष्ट्रको लागि चाहिने भन्ने कुरा एकाडेमिक्स मात्रै होइन, अरू अरू क्षेत्रमा पनि आफ्नो प्रतिभा छ भनेदेखि उनीहरूले आफ्नो प्रतिभालाई अगाडि बढाएर चाहिँ आफ्नो राष्ट्रको नाक राख्न सक्दछन् र उनीहरूले राम्रो जीविकोपार्जन पनि गर्न सक्दछन्। जस्तै हामी स्पोर्ट्सको कुरा गर्दा फुटबलको कुरा नै किन नगर्ने र क्रिकेटकै कुरा किन नगर्ने। अहिले क्रिकेटका खेलाडीहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा परिचित भइसकेको छन्। अब the best example for Nepal is Sandeep Lamichhane. उहाँकै कुरा गर्दाखेरि अहिले उहाँको भाउ यही 2-4 महिनाको बिचमा चाहिँ बढेर 20 लाख रुपैयाँ र अब यो कन्भर्ट भएर चाहिँ अर्को आइपिएलसम्म डलरमै कन्भर्ट हुने जुन सम्भावना रहेको छ, त्यो प्रतिभालाई पनि हामीले उजागर गर्नुपर्दछ। र कतिपय विद्यार्थीहरूमा जुन एउटा नाटकको जुन प्रतिभा छ त्यसमा लिडरसिप क्वालिटी पनि बढेर जाने र उनीहरूको चाहिँ त्यो मास फेस गर्ने कम्पिटेन्स र क्यापेसिटी पनि बढेर जाने, त्यो दृष्टिकोणले पनि यस्तै खाले विभिन्न सिसिए इसिए विद्यालयले गर्न एकदमै जरुरी छ।
अबको योजना के छ? विशेष गरी स्याट र युनिभर्सल सेकेन्डरी स्कुलको योजना के छ, के के गर्दै हुनुहुन्छ यहाँहरूले?
युनिभर्सल उच्च माविले वार्षिक रूपमा क्यालेन्डर नै बनाएर कार्यक्रमहरू गर्छ। विद्यार्थीका यस्ता ट्यालेन्टहरूलाई, प्रतिभाहरूलाई उजागर गर्नको लागि हाम्रो क्यालेन्डरमा चाहिँ प्रत्येक ट्युजडे हामी के के कार्यक्रम गर्छौँ। सेकेन्ड हाफमा हाम्रो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भनेको इन्टर क्लास पनि हुन्छ, इन्ट्रा क्लास पनि हुन्छ र इन्टर हाउस एक्टिभिटिजहरू पनि हामी गराउँछौँ र त्यसरी हाम्रो विद्यालयमा भएको जति पनि क्वालिटीहरू छ त्यसलाई रिफाइन गर्दै लान्छौँ। त्यस्तै गरेर स्याट अन्तर्गत हामीले यो वर्षको लागि 23वटा कार्यक्रमहरू सञ्चालनको लागि ल्याएको छौँ। हाम्रो 6-7वटा कार्यक्रमहरू चाहिँ अहिले सिद्धिसकेको छ र अब हामी अरू अरू कार्यक्रमहरू चाहिँ र दसैँभन्दा पछाडि धेरै कार्यक्रमहरू छन् र त्यो कार्यक्रमहरूलाई हामी अगाडि बढाउँछौँ र निकट भविष्यमा चाहिँ हाम्रै स्याटको मेम्बर स्कुल एकिता इन्टरनेसनल स्कुलले चाहिँ फुटसल कार्यक्रम आयोजना गर्दैछ र त्यसको मिति पनि तोकिसकिएको छ। हामी यही असोजको 3 गते हाम्रो त्यो कार्यक्रम हुँदैछ र त्यसमा हाम्रो 3टा कम्पोनेन्ट्सहरू छन्। एउटा SAT inter school junior futsal competition, SAT inter school senior futsal competition र SAT inter school teachers futsal competition. टिचरहरू पनि एउटा रमाइलो पनि होस्, उनीहरूको प्रतिभा केही रूपमा चाहिँ रिफाइन पनि होस् भन्ने उद्देश्यले हामीले त्यो पनि कार्यक्रमहरू चाहिँ यही असोज 3 गतेको दिन चाहिँ हामीले चाहिँ आयोजना गर्न लागिरहेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
ल, सर्वप्रथम त म केटिएम खबरलाई चाहिँ मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।
खबर।
र यस्तो किसिमको कार्यक्रममा अलिकति यो मिडियाको एक्सपोजर हुँदाखेरि हाम्रो विद्यालयमा पनि हौसला बढ्छ पक्कै पनि हामीलाई लागेको छ र यसमा केटिएम खबरको चाहिँ साथ सहयोग हामीलाई पक्कै पनि आगामी दिनहरूमा पनि रहने नै छ र हामीले चाहिँ केटिएम खबरलाई चाहिँ मिडिया पार्टनरको रूपमा गाँसिसकेको छौँ र त्यस्तै गरेर चाहिँ अब यस मार्फत नै अब आगामी दिनमा पनि हाम्रो सम्पूर्ण स्याट मेम्बर स्कुलका साथीहरूले चाहिँ हाम्रो सबै कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउन सहयोग हुने चाहिँ अध्यक्षको नाताले अपेक्षा पनि राखेको छु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
केटिएम खबरलाई पनि मुरीमुरी धन्यवाद।
हस्, thank you sir. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ युनिभर्सल सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल एवं स्याटका अध्यक्ष समेत रहनु भएको थियो विजय खरेल सरसँग। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।